प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा अप्रत्याशित रूपमा प्रवेश गरेको एमसीसीको बहसले केही बेर स्थिति तनावग्रस्त बनायो। एमसीसी रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले प्रश्न उठाए। उनले एमसीसी रोकिएको विषयलाई गीतसँग जोड्दै प्रश्न गरेपछि केही बेर स्थिति तनावमा परिणत भयो।
हाम्रो करिब करिब त 19.7 करोड अमेरिकन डलर त नेपाल सरकारको पनि त त्यहाँ परेको छ। नेपालका जनताले रगत पसिना एक एक गरेर आफ्नो चिया खाने पैसामा कटौती गरेको ट्याक्सको रुपियाँ त्यहाँ गएको छ। यतिखेर को को हुन् यसका जवाबदेही, यो कसले दिने हो, यो समितिको विषयवस्तु बन्छ। किनभने हाम्रो अर्थव्यवस्था, हाम्रो पैसा त खेर गयो नि। आज लथालिङ्ग भएको छन् ती योजना आयोजनाहरू। यो त भ्रष्टाचार हो, यो सेतो भ्रष्टाचार भयो हुनाले सिग्नेचर गर्ने को हुन्, पास गरौँ भनेर हुल्दङ्गा गर्ने को हुन्, त्यहाँ के के अर्को मेनिफेस्टो ल्याउने को को हुन्।
वेस्ट अफ टाइम, यति भ्यालुएबल यो समितिको वेस्ट अफ टाइममा हामी चाहिँ नलागौँ। र सभापतिजीलाई मेरो आग्रह छ, सभापतिजीले सबै साथीहरूको भावना अभिव्यक्त होस् भन्ने हिसाबले जुन जति पनि समय तपाईँले दिइरहनु भएको छ, तपाईँले समय तोकिदिनुहोस् र विषय केन्द्रित छलफलमा हामी जाउँ।
विषय एकातिर छ, विषयान्तर अर्कोतिर गरेर यस खालको छलफललाई नियन्त्रण गर्नुपर्छ सभापति। यो खालको छलफल विषयमा, कार्यसूचीमा र तोकिएका एजेन्डाभन्दा बाहिर गयो, यस्तो चाहिँ गर्नुहुन्न। हामी तोकिएको एजेन्डामा छलफल गर्नुपर्छ।
मैले यो कुरा राखिसकेको छु मान्यज्यू।
मैले त्यही भन्नलाई समय मागेका थिएँ। अब संशोधनकर्ता मान्यज्यूले पनि आफ्ना 9वटा चाहिँ संशोधनमाथि उहाँ प्रवेशै गर्नु भएन। अब यो सेनिटरी प्याड हामीले बजेट सन्दर्भमा छलफल गरेको हो त।
शाहीले यतिमै रोकिने छाँट भने देखाएनन्। अमेरिकी राष्ट्रपतिको अभिव्यक्तिले नेपालीको स्वाभिमान गिरेको भन्दै यसमा जवाफदेहिता समेत खोजे।
अनुरोध गर्न चाहन्छु, यो हाम्रो समितिको अधिकार क्षेत्रभित्र पर्छ सभापतिज्यू। यो पैसा ल्याउने को को बदमासहरू हुन्, को को फटाहरू हुन्, यसरी फ्रड गर्ने यिनीहरूको हिसाब किताब चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरलाई आउने समितिको बैठकमा राखेर यसको एक एक जवाब समितिबाट पत्रचार गर्नु पर्यो। किनभने यो पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
तर अर्थ समितिमा यो विषय एजेन्डा बाहिरको थियो। यही कारण पनि उनको प्रश्नलाई अनावश्यक भनियो, तर उनले जवाफदेहिता भने खोजे। रोकियो एमसीसी। अमेरिकाले एमसीसी परियोजना तत्काल रोक्न पत्रचार गरेपछि काम ठप्प भएको छ। यसले निर्माणको चरणमा रहेका विभिन्न प्रसारण लाइनको भविष्य अन्यलतामा फँसेका छन् भने एमसीसी पूर्ण रूपमा स्थगित नभएकादेखि स्थगित भएको हल्लाहरू चलिरहेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले 90 दिनका लागि कार्यकारी आदेशमा हस्ताक्षर गरेपछि रोकिएको यो परियोजनाको भविष्य अन्यलतातर्फ हेलिएको पनि विभिन्न मत छरपष्ट छन् भने अमेरिकी दूतावासले पनि परियोजना लागू हुने विश्वास लिएको बताएको छ। एमसीसी र राजनीति। एमसीसी परियोजनाका कतिपय प्रावधानका कारण नेपालमा यसलाई लागू गर्न नहुने ठूलो जनमत थियो। एमसीसीमा व्याख्यात्मक टिप्पणीसहित संसदले पारित गरे पनि यसको विरोधमा सडकमा आन्दोलन नै चलेको थियो, जसमा सबै राजनीतिक दलका शीर्ष नेताहरूले यसको समर्थन संसदमा गर्ने गरी हुइप नै लगाएका थिए। एमसीसीमा ठूलो विरोधका बीच चलेको जुहारीपछि कार्यान्वयनमा गएपछि कंग्रेस सभापति शेरबहादुर देउवाले खुसी व्यक्त गरेका थिए। देउवाले एमसीसी कार्यान्वयनपछि राम्रो भएको प्रतिक्रिया समेत दिएका थिए।
अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेको हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ।
यसरी अमेरिकी प्रतिनिधिहरूले समेत सक्रियता भने देखाउने गरेको पाइन्छ। तत्कालीन समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग तत्कालीन अमेरिकी सेनेटर क्रिस भान हेलनले समेत यो विषयमा छलफल गरेका थिए भने राजनीतिक रूपमै ठूलो हंगामा मचाएको यो विषयले फेरि लफडा सृजना गर्ने शंकाहरू गर्न थालिएको छ। तत्कालीन सरकारको नेतृत्व गरेका शेरबहादुर देउवा र सत्तारूढ दलका नेता प्रचण्डले अमेरिकालाई पत्र नै लेखेर एमसीसी संसदबाट पारित गर्ने प्रतिबद्धता व्यक्त गरेको खुलेको थियो। यसरी राजनीतिकरणको चरम भुमरीमा परेको एमसीसी रोक्दा यसको पक्ष विपक्षमा बहस भने सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।